सुतेर बसेका बाघ थियो यो। कसले उठायो भन्दाखेरि चाहिँ यो केपी शर्मा ओली के अरे प्रचण्डले मौन सहमति दिएर नक्सामा एक शब्द नउठाइ आएपछि अनि यो सुतेको बाघ उठो। अब यिनीहरूले कसलाई खान्छ? यो ग्रेटर नेपालको बाघले धेरैलाई खान सक्छ। बालेनको हकमा भनेको तिम्रो काम हो र यो नक्सा छाप्ने, नक्सा राख्ने, फोहोर फ्याँक्ने हो भनौँ।
तिम्रो काम त फोहोर फाल्ने हो।
देश के सूर्य थापाको मात्रै हो कि बालेन शाहको पनि देश हो? यो सहमति चाहिँ यो गठबन्धनको सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहालले नै गरेको हो। यो पुष्पकमल दाहाल र यो गठबन्धन सरकारको सहमतिले भारतको संसदमा लुम्बिनी, कपिलवस्तु र विराटनगर राखियो। संसारका मान्छे भारतको संसद हेर्न आउँदा त्यो नक्सा हेर्दा के भन्छन्? लुम्बिनी त भारतमा पर्दो रहेछ, अनि कपिलवस्तु पनि भारतमा पर्दो रहेछ, विराटनगर पनि भारतमा पर्दो रहेछ।